The heart wants what it wants. There is no logic to these things. You meet someone and you fall in love and that is that. यो मनले कुनै कुरा चाह्यो भने चाह्यो चाह्यो, त्यसमा कुनै पनि कारण हुँदैन। तपाईँले कसैलाई भेट्नुभयो र उसको मायामा पर्नुभयो, बस त्यति हो।
तपाई अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम Garden of Love with Gajadhar KC.
यसो सम्झनुहोस् त, तपाईँले कसैलाई मन पराउनु भएको छ भने उहाँलाई मन पराउनुको पछाडि के कारण होला? अरूमा नभएको तर उहाँमा भएको त्यस्तो कुन कुन कुरा छ जसले गर्दा तपाईँले उहाँलाई माया गर्नुहुन्छ? बहानामा त कुनै न कुनै कारण निस्किएला, तर वास्तविकतामा त्यस्तो कुनै कारण हुँदैन जसले गर्दा हामीले कसैलाई मन पराउँछौँ, कसैलाई प्रेम गर्न थाल्छौँ। वास्तविकता त के हो भने हाम्रो मन नै त्यता गइहाल्यो अनि मन यति बलियो हुन्छ कि हाम्रो तन, हाम्रो शरीरलाई त्यसको पछि पछि नलागी सुखै हुँदैन। रेडियोको भोल्युम आफूले प्रष्ट सुन्न सक्ने गरी मिलाउनुहोस्। कुराकानी गर्दै हुनुहुन्छ भने कतिको महत्त्वपूर्ण कुरा छ त्यो त मलाई थाहा भएन, खासै महत्त्वपूर्ण छैन। अनि मायाको सागरमा केही मिनेटको लागि डुबुल्की मार्ने विचारमा हुनुहुन्छ भने शान्त भएर यो रातमा मायाका कुराहरू कुर्लदै आउने एउटा आवाज सुन्न तयार हुनुहोस्। तयार हुनुहोस् माया नै मायाको फुलबारीमा आफ्नो मनलाई डुलाउनको लागि, मन हराएको छ भने खोज्नको लागि।
भुले मैले बाटो बिर्से सपना बदलियो जीवन बदल्यो चाहना, यो के गर्यौ तिमीले, यो के गर्यौ तिमीले। जानुपर्ने पूर्व लागे म त पश्चिम, सक्दिन म जिउन तिमी बिना एकछिन, यो के गर्यौ तिमीले, यो के गर्यौ तिमीले। तिम्रो चाहमा पागल भए म, तिम्रो मायामा डुब्दै गए म। Baby I love you forever, baby I love you forever.
जब हामी कसैलाई मन पराउन थाल्छौँ, मनमा छटपटी सुरु हुन थाल्छ, कसरी मनका कुरा उसलाई भन्ने होला भनेर। एक दुईटा तरिकाहरू पनि सोध्छौँ, म त्यो गर्छु अनि उसले त्यो गर्ला, अथवा यसो भन्ला अनि म उसलाई I love you भन्ने छु। कहिलेकाहीँ उसले गाली पो गर्ला कि भनेर पनि सोच्ने गर्छौँ। जे होस्, हामीले अनेक उपाय लगाएर आफ्नो मनको कुरा उसलाई राख्यौँ अनि उसले पनि स्वीकार गरेपछि हामी दुईतर्फी मायामा पर्यौँ। जसले भर्खरै कसैलाई प्रेम गर्न थाल्नु भएको छ उसलाई व्यक्त गरिसक्नु भएको छैन अथवा उताबाट अस्वीकृत भएको छ, भन्न खोजेको विविध कारणले दुईतर्फी प्रेममा परिसक्नु भएको छैन। तपाईँलाई लाग्न सक्छ प्रेम दुईतर्फी भए कति मजा हुन्थ्यो, यो तनावबाट मुक्ति पाइन्थ्यो। तर जब तपाईँको प्रेम दुईतर्फी हुन्छ तब फेरि अर्को चिन्ताले सताउन थाल्छ, कसरी उसको एकदमै बेस्ट हुने होला, उसको लागि असल पार्टनर कसरी बन्ने होला भनेर। पुरै 7 दिनसम्म मलाई कुरेर बस्नुहुने my dear dear friends, आफ्नो पार्टनरसँग सँगै रहेर यो कार्यक्रम सुन्ने अवसर तपाईँले पाउनुभएको छ कि छैन मलाई त थाहा छैन। म्यारिड हुनुहुन्छ भने त धेरैले सँगै बसेर सुन्दै आउनुभएको छ यो कार्यक्रम। मलाई लेख्नुभएको पनि छ धेरैले, हामी सँगसँगै बसेर यो कार्यक्रम सुन्ने गर्छौँ भनेर। कतिजना खास गरी अनम्यारिड हुनुहुन्छ नि, उहाँहरूले भने अलग ठाउँमा बसेर पनि यो कार्यक्रम दुवैले सुन्ने गर्नुभएको होला। मिठो प्रेम कथा त छँदैछ, विशेष गरी केटा मान्छेलाई काम लाग्ने केही यस्ता कुराहरू भन्दैछु म तपाईँलाई, जसले भन्छन् तपाईँ आफ्नो गर्लफ्रेन्डको लागि कसरी राम्रो बोयफ्रेन्ड बन्न सक्नुहुन्छ भनेर। खासमा सबै पुरुष मान्छेहरूलाई, चाहे तपाईँ विवाहित हुनुहुन्छ अथवा अविवाहित, सबैलाई काम लाग्ने कुराहरू भन्दैछु। अनि महिला मित्रहरू, केटी मित्रहरू, तपाईँले भने आफ्नो केटा मान्छे कतिको राम्रो हुनुहुन्छ, कतिको असल हुनुहुन्छ बुझ्नुहोस् है त। ल अब सुरु गरौँ। असल बोयफ्रेन्ड हुनको लागि तपाईँले गर्नुपर्ने पहिलो कुराबाट। पहिलो कुरा के हो त भन्दाखेरि उहाँलाई भन्न खोजेको तपाईँको गर्लफ्रेन्डलाई स्त्री मान्छेलाई गर्नुपर्ने व्यवहार गर्नुहोस्। असल बोयफ्रेन्ड बन्नका लागि पहिलो खुट्किलो के हो भने हामीले आफूले माया गरेको केटी मान्छे हुनसक्छ जीवनसङ्गिनीसँग के कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा जान्नुपर्छ। उहाँ तपाईँको लागि कतिको विशेष हुनुहुन्छ भन्ने कुराको महसुस गराउन सक्नुपर्छ। तपाईँले उहाँको कतिको ख्याल राख्नुहुन्छ भन्ने कुराको महसुस गराउनुहोस्। अब दोस्रो कुरा, उहाँ र उहाँको भावनाको कदर गर्नुहोस्, सम्मान गर्नुहोस्। उहाँ तपाईँकी गर्लफ्रेन्ड भएकै कारणले तपाईँले जे चाहनुहुन्छ उहाँले त्यही नै गर्नुपर्छ। उहाँले तपाईँले चाहे जस्तो व्यवहार देखाउनुपर्छ भन्ने सोच्नु राम्रो होइन। के सोच्नुहोस् भने नि, उहाँ तपाईँकी गर्लफ्रेन्ड मात्र हुनुहुन्छ र एक अर्कोलाई मन पराएकै कारणले एक अर्कामाथि आफ्नो अधिकार जमाउन खोज्नु राम्रो कुरा हुन सक्दैन। यदि तपाईँ साँच्चीकै असल बोयफ्रेन्ड बन्न चाहनुहुन्छ भने आफ्नी गर्लफ्रेन्डको भावनाको कदर गर्नुहोस्, उहाँका आवश्यकता र चाहनाहरूलाई राम्ररी ग्रहण गर्नुहोस्। उहाँ केटी मान्छे भएकै कारणले उहाँले दिनुभएको सरसल्लाह अथवा सुझावलाई बेवास्ता गर्ने काम कहिले पनि नगर्नुहोस्, गर्दै नगर्नुहोस्। उहाँलाई साँच्चीकै माया गर्नुहुन्छ भने उहाँलाई त्यस्तै सम्मान गर्नुहोस् जस्तो सम्मान तपाईँ उहाँबाट पाउन चाहनुहुन्छ। यदि तपाईँ उहाँलाई सम्मान गर्नुहुन्न, उहाँको भावनालाई सम्मान गर्न सक्नुहुन्न भने my dear dear friends, तपाईँहरू बीचको रिलेसनसिपलाई अहिलेसम्म बाँधिराख्ने कुरा भनेको माया होइन, माया हुनै सक्दैन। अरू कुनै कारण हुन सक्छ जसले गर्दा तपाईँहरू अहिलेसम्म रिलेसनसिपमा हुनुहुन्छ। अब तेस्रो कुरा पनि म तपाईँलाई भन्दैछु, तपाईँले के गर्नुपर्छ भनेर। हरेक वर्ष हुन्छ नि तपाईँको लागि विशेष दिनहरू आउँछन्, उहाँका लागि पनि केही विशेष दिनहरू आउँछन्, विशेष दिनहरू छन् उहाँको लागि पनि, तपाईँको सम्बन्धको लागि पनि, तपाईँहरूको रिलेसनसिपमा पनि कुनै विशेष दिनहरू अवश्य पनि छन्। ती दिनहरूलाई कहिले पनि नबिर्सनुहोस्, सधैँ सम्झनुहोस्। तपाईँले कहिल्यै पनि आफ्नो जन्मदिन भुल्नुहुन्न नि, किनकि त्यो दिन तपाईँको लागि एकदमै स्पेसल दिन हो। त्यस्तै स्पेसल दिन तपाईँको गर्लफ्रेन्डको बर्थडे पनि हो, हो कि होइन? तपाईँहरूले एकअर्कालाई देख्नुभएको, एकअर्कासँग माया साट्नुभएको दिनहरू पनि स्पेसल दिनहरू नै हुन्। उहाँका लागि महत्त्वपूर्ण दिनहरू, खास गरी उहाँको बर्थडे तपाईँले भुल्नै नहुने विशेष दिन हो। त्यो विशेष दिन ह्याप्पी बर्थडे टु you नभनिकन नै बित्ला कि भनेर सधैँ सचेत रहनुहोस्। अरू स्पेसल दिनहरूलाई पनि सम्झन नबिर्सनुहोस्। बरु यस्तो दिन आओस् जुन दिन तपाईँले नै उहाँको लागि जुन विशेष दिनहरू छन् नि, ती विशेष दिनहरूलाई सम्झाउनु परोस्।
जहाँ तुम हो वही मैं हूँ, तेरे ना होने से लगता है मैं क्यों हूँ। जहाँ तुम हो वही मैं हूँ, तेरे ना होने से लगता है मैं क्यों हूँ। तू ही मेरा कल है, तू ही मेरा आज, तू ही मेरा कल है, तू ही मेरा
गार्डन अफ लभमा हुनुहुन्छ भन्दैछु। असल बोयफ्रेन्ड हुनको लागि तपाईँले गर्नुपर्ने कुराहरू, विशेष गरी केटा साथीहरूलाई लक्षित गरेर यी कुराहरू भन्दैछु। तीनवटा कुराहरू त भनिसकेँ, अब चौथो कुरा भन्दैछु, ध्यान दिएर सुन्नुहोस् है। चौथो कुरा के हो त भन्दाखेरि उहाँको ख्याल गर्नुहोस्, उहाँमा आफू समर्पित हुनुहोस्, आफूलाई समर्पित गर्नुहोस्। प्राय केटा मान्छेहरूको बानी के हुन्छ भने उनीहरू आफ्नी प्रेमिकासँग शारीरिक रूपमा त नजिकिन खोज्छन्। धेरै केटा साथीहरूले सुनिराख्नु भएको छ मेरो कुराहरू, तपाईँ हुनुहुन्न होला त्यस्तो, तर म के भन्दैछु भने धेरै नै केटा मान्छेहरू आफ्नी प्रेमिका या भनौँ गर्लफ्रेन्डसँग शारीरिक रूपमा मात्र नजिकिन खोज्छन्। मानसिक रूपमा मनका अन्य कुराहरू सेयर गर्नका लागि समय निकाल्न सक्दैनन् र निकाल्दैनन् पनि कतिले त। केटा मान्छेहरूभन्दा केटी मान्छेहरूको सोच अलि भिन्न छ। उनीहरूले शारीरिक सँगसँगै मानसिक रूपमा पनि तपाईँको समर्पणको अनुभव गर्न चाहन्छन्। शारीरिक रूपमा नजिकिने भनेर मैले भर्खरै भने, तपाईँले के बुझ्नुभयो? के बुझ्नुभयो तपाईँले? तपाईँले जे बुझ्नुभयो नि त्यही नै भन्न खोजेको हो मैले पनि। तर केटी मान्छेहरू त्यस्तो किसिमले नजिकिनुलाई जति महत्त्व दिन्छन् त्यति नै अन्य किसिमले नजिकिनुलाई पनि महत्त्व दिन्छन्। त्यसकारण लामो समयसम्म उहाँको हात समातेर मिठा मिठा कुराहरू गरेर बस्नको लागि पनि समय निकाल्नुहोस्। एक अर्काको हात छोएर मायाले भरिएका कुराकानी गर्दा जुन माया प्रवाह हुन्छ नि त्यो एकदमै बलियो हुन्छ। तपाईँले भने कतिको महसुस गर्नुभएको छ आफैलाई सोध्नुहोस् अनि महसुस गर्ने प्रयत्न गर्नुहोस्। निश्चय नै त्यसले तपाईँलाई एकदमै मिठो अनुभूति दिनेछ। अझ न्यानो अङ्गालो, न्यानो न्यानो अङ्गालोमा राखेर त्यसमा पनि आफ्नो पुरै समर्पण झल्किने गरी ओठको नरम छुवाईलाई मिसाइदिनु भयो भने तपाईँकी गर्लफ्रेन्डले आफूलाई एकदमै भाग्यमानी ठान्नुहुनेछ अनि तपाईँको रिलेसनसिपको आयु पनि बढेर आउनेछ। सो फ्रेन्ड्स, के सोच्दै हुनुहुन्छ? कमन, आफ्नो माया देखाउन नचुक्नुहोस्। अब पाँचौँ कुरा, तपाईँ असल बोयफ्रेन्ड हुनको लागि तपाईँले अपनाउनु पर्ने पाँचौँ कुरा म तपाईँलाई भन्दैछु। उहाँलाई आफ्नै त हो नि भनेर त्यस्तै प्रकारको व्यवहार नदेखाउनुहोस्। यदि कुनै दिन या भनौँ कुनै हप्तामा उनले तपाईँसँग राम्रो व्यवहार गरिन् भने सधैँ त्यस्तै व्यवहार गरून् भनेर नसोच्नुहोस्। यदि राम्रो सम्बन्ध कायम गरिराख्नुपर्नेछ भने दुवैजनाले आफ्नो पार्टनरको योगदानलाई बुझ्नुपर्ने हुन्छ अनि हरेक हावभाव र सङ्केतमा प्रेम र समर्पण झल्किनुपर्छ। आफ्नै त हो, किन देखाइराख्नु परेर प्रेम भन्ने किसिमको सोचलाई त्याग्नुपर्छ। उहाँले गर्ने हरेक राम्रा कामको लागि धन्यवाद पनि दिने गर्नुपर्छ। अब छैटौँ पोइन्ट, आफ्नी गर्लफ्रेन्डलाई आवश्यकता परेको बेलामा साथ दिनुहोस्, सपोर्ट पनि गर्नुहोस्। जब हामी अप्ठ्यारो अवस्थामा आइपुग्छौँ, जब हामीलाई कसैको साथको आवश्यकता पर्छ, हामी सबैलाई सहयोग गर्ने कोही चाहिन्छ। त्यस्तै तपाईँको गर्लफ्रेन्डलाई कुनै सहयोग चाहिएको बेला वा कुनै कदम चाल्नु पूर्व तपाईँको सुझाव माग्नु भएको छ भने त झन् उहाँको सहयोगीको रूपमा बोयफ्रेन्ड भएको कारणले पनि सबैभन्दा ठुलो भूमिका तपाईँको हुन्छ। जब उहाँले तपाईँको साथ खोज्नुहुन्छ, तपाईँ जहिले उहाँको साथमा हुनुहुन्छ भन्ने कुराको महसुस गराउनुहोस्। जहिले पनि तपाईँ उहाँसँगै हुनुहुन्छ, उहाँलाई सधैँ सपोर्ट गरिराख्नुहुन्छ भन्ने किसिमको फिलिङ्स उहाँमा ल्याउनुहोस्।
नजिक आउनुमा माया लाउनुमा किन हिचकिची, किन कन्जुसी, कि त ल्याउ दस्तुर, कि छ केही कसुर।
पालेर, धन यो यस्तो धन साँचिन्न साँचेर, लाजले निहुरिनु एकछिनलाई राम्रो हो, नबोली नमार न मलाई हजुर नजिक आउनुमा।
आफ्नो गर्लफ्रेन्डको लागि पर्फेक्ट बोयफ्रेन्ड बन्ने प्रयत्न गर्दै हुनुहुन्छ तपाईँ, अनि तपाईँको एउटा साथी छ, मायाको बगैँचामा बसिरहेछ अनि भन्दैछ तपाईँले के गर्ने के नगर्ने असल बोयफ्रेन्ड बन्नको लागि। कतिको मजा भइराखेको छ तपाईँलाई मायाको कुरा सुन्न। केटी मित्रहरू हेर्न नभुल्नुहोस् भोलिदेखि तपाईँको बोयफ्रेन्डमा कतिको परिवर्तन आउँछ भनेर। अब पोइन्ट 7 को पालो आएको छ। सातौं पोइन्टले के भन्छ त भन्दाखेरि आफूले गल्ती गर्दा माफी माग्न सिक्नुहोस्। रिलेसनसिपमा महत्त्वपूर्ण भूमिका खेल्ने अर्को एउटा कुरा के हो भने कुनै सामान्य गल्ती भए पनि तपाईँ उहाँसँग माफी माग्न नहिचकिचाउनुहोस्। एउटी असल गर्लफ्रेन्डमा पनि यो गुण हुनु जरुरी छ। यो गर्लफ्रेन्डमा पनि लागू हुने कुरा हो, बोयफ्रेन्डमा पनि लागू हुने कुरा हो। कहिलेकाहीँ विवाद हुन सक्छ, कहिलेकाहीँ त झगडा पनि पर्न सक्छ। रिलेसनसिप सधैँ सुमधुर नै हुनुपर्छ भन्ने कहाँ छ र? त्यस्तो बेलामा रिसलाई बढाउन अनि चर्को चर्को स्वरमा कराउन त सजिलो नै हुन्छ, या भनौँ आवाज त त्यसै पनि ठुलो भइहाल्छ। त्यस्तो बेलामा के सोच्नुहोस् भने तपाईँको सामान्य माफी मागाईले पुरै माहौल पनि परिवर्तन गरिदिन सक्छ। तपाईँ एकछिन चुप लागेर बस्नाले तपाईँहरूको झगडामा पूर्ण विराम लाग्न सक्छ र त्यसले तपाईँहरू बीचमा राम्रो वातावरण सिर्जना गर्न सक्छ। तपाईँहरू शान्त भएर आफ्ना समस्याहरू एक अर्कासँग सेयर गर्न सक्नुहुन्छ। कहिलेकाहीँ आफूबाट गल्ती नभएको अवस्थामा पनि आफूहरू बीचको सम्बन्धलाई कायम राख्नको लागि, रिलेसनसिपलाई जीवितै राख्नको लागि आफ्नो गर्लफ्रेन्डसँग माफी माग्नुपर्ने अवस्था आउन सक्छ। तपाईँ त्यसको लागि पनि तयार हुनुपर्छ। अनि केटी मित्रहरू, यो पोइन्ट तपाईँको लागि पनि एकदमै लागू हुने कुरा हो, बुझ्नुहोस्। यी कुराहरू तपाईँको लागि पनि भन्दैछु म। अब आठौँ कुरा पनि सुन्नुहोस्। आठौँ कुरा के हो त भन्दाखेरि तपाईँले आफ्नो गर्लफ्रेन्डको कुराहरू एकदमै ध्यान दिएर सुन्ने गर्नुहोस्। त्यसलाई नेग्लेक्ट नगर्नुहोस्, इग्नोर नगर्नुहोस्। उहाँसँग कुराकानी गर्ने बेलामा उहाँलाई एकदमै ध्यान दिएर सुन्ने बानी गर्नुहोस्। उहाँका चाहना अनि आवश्यकताहरूलाई बुझ्ने कोसिस गर्नुहोस्। कहिलेकाहीँ उहाँ तपाईँसँग रिसाएर बोल्नुभयो, झर्केर कुरा गर्नुभयो भने तपाईँ पनि झर्कने काम नगर्नुहोस्, बरु उहाँ झर्कनुको कारण बुझ्ने प्रयत्न गर्नुहोस्। तपाईँ पनि झर्कनुभयो भने त कम्युनिकेसन नै बन्द भइहाल्छ अनि के कारणले उहाँ तपाईँसँग झर्कनु भएको थियो भन्ने कुरा नै थाहा पाउन सक्नुहुन्न। हुनसक्छ कसैले उहाँलाई तपाईँको बारेमा गलत कुरा भनेको हुनसक्छ, कतैबाट तपाईँको बारेमा नराम्रो कुरा पो सुन्नुभएको छ कि उहाँले भन्ने कुरा थाहा पाउन सक्नु पर्यो नि, होइन? अनि कम्युनिकेसन नै बन्द भयो भने त रिलेसनसिपमा अप्ठ्यारो अवस्था आउन सक्छ। प्रायःजसो केटी मान्छेहरूले आफ्नो रिसलाई सिधै व्यक्त गर्दैनन्। उनीहरूको जुन बोली व्यवहार छ त्यसमा उनीहरूले ल्याउने जुन परिवर्तन छ त्योबाट हामीले बुझ्नुपर्ने हुन्छ कि उनीहरू रिसाइराखेका छन् के कारणले भनेर। जबकि हामी केटा मान्छेहरूले सिधै कुरा गर्छौँ, विषयवस्तुमै प्रवेश गरेर झगडा गर्न थाल्छौँ अनि केटी मान्छेहरूलाई सजिलो हुन्छ के कारणले रिसायो भनेर बुझ्नको लागि। उहाँको व्यवहारप्रति रिसाउनुको साटो केटी मान्छे र केटा मान्छे बीचमा हुने यो जुन एउटा भिन्नता छ नि, त्यसलाई महसुस गर्नुहोस् अनि कुल भएर उहाँको व्यवहारको अर्थ बुझ्ने प्रयत्न गर्नुहोस्। त्यसो गर्दा तपाईँको जुन नरिसाउने बानी छ त्यसलाई उहाँले बुझ्न सक्नुहुनेछ र तपाईँ उहाँको नजरमा असल बोयफ्रेन्ड रहिरहन सक्नुहुन्छ।
जो तेरी खातिर तड़पे पहले से ही, क्या उसे तड़पाना। ओ जालिमा, ओ जालिमा, जो तेरे इश्क में बहका पहले से ही, क्या उसे बहकाना। ओ जालिमा, ओ जालिमा, जो तेरी खातिर तड़पे पहले से ही, क्या उसे तड़पाना। ओ जालिमा, ओ जालिमा, जो तेरे इश्क में बहका पहले से ही, क्या उसे बहकाना। ओ जालिमा, ओ जालिमा, आंखें मरहबा, बातें मरहबा, मैं सौ मर्तबा दीवाना हुआ, मेरा ना रहा जब से दिल मेरा तेरे हुस्न का निशाना हुआ। जिसकी हर धड़कन तू हो ऐसे, दिल को क्या धड़कन।
असल बोयफ्रेन्ड हुनको लागि तपाईँले गर्नुपर्ने 8वटा कुराहरू त भने मैले, अब 9 नम्बरमा के छ, तपाईँले के गर्नुपर्छ त्यो पनि भन्दैछु। र 9 नम्बर के हो त भने उहाँप्रति हेपाह प्रवृत्ति नदेखाउनुहोस्। धेरै केटा मान्छेहरूमा आफ्नै गर्लफ्रेन्डसँग कुरा गर्दाखेरि अनि व्यवहार देखाउँदाखेरि अलि हेपाह प्रवृत्ति, म नै ठुलो हुने भन्ने खालको सोच राखेर कुरा गर्ने बानी हुन्छ। आफ्नै गर्लफ्रेन्डले गर्ने हरेक व्यवहारमाथि नियन्त्रण जमाउन खोज्नुभयो भने तपाईँले बिस्तारै उहाँको भरोसा गुमाउँदै जानुहुनेछ। कतै साथीहरूसँग घुम्न जानको लागि पनि उहाँले तपाईँकै अनुमति लिनुपर्ने, कुनै ससानो काम गर्न खोज्नुभयो भने पनि तपाईँलाई नै सोध्नुपर्ने भयो भने त रिलेसनसिपले खराब मोड लिन थाल्छ। त्यसकारण उहाँलाई हेप्नुको सट्टा, उहाँलाई यो गर त्यो गर भनेर दबाब दिनुको सट्टा यस्तो गर्दा चाहिँ ठिक होला भन्ने किसिमको सुझावहरू दिनु चाहिँ राम्रो हुन सक्छ। आफ्नी गर्लफ्रेन्डलाई बन्धनमा बाँधे जस्तो गरेर कहिल्यै पनि आफूले चाहे जस्तो रूपमा बदलिनको लागि दबाब दिने काम नगर्नुहोस्। यदि उहाँलाई बदल्न चाहनुहुन्छ भने माया र सुझावको प्रयोग गर्नुहोस्। अब आजको लागि अन्तिम 10औं पोइन्ट म तपाईँलाई भन्दैछु, अनि त्यसपछि एउटा एकदम मिठो कथा पनि छ, मायाले भरिएको कथा। 10औं कुरा के हो त भन्दाखेरि आफ्नै गर्लफ्रेन्डलाई अझ असल हुनको लागि, उहाँले गर्दै गरेको काममा अझ सफल गराउनको लागि सधैँ प्रोत्साहित गर्नुहोस्। यदि तपाईँ असल बोयफ्रेन्ड बन्न चाहनुहुन्छ भने यो एकदमै सही तरिका हुन सक्छ। आफ्नै गर्लफ्रेन्डलाई तपाईँले नै सबैभन्दा बढी बुझ्नुहुन्छ, अरू कसैले पनि बुझेको हुँदैन तपाईँले जति बढी। धेरै केटा मान्छेहरूको सोचाइ कस्तो हुन्छ भने राम्रो रिलेसनसिप त्यो हो जसमा धेरै नै खुसी र उमङ्ग रहेको हुन्छ अनि एक अर्कासँग सुमधुर समयहरू सँगसँगै रहेर बिताउन सकिन्छ भने त्यो चाहिँ एकदम पर्फेक्ट रिलेसनसिप हो, पर्फेक्ट सम्बन्ध हो भन्ने खालको सोच हुन्छ धेरै केटा मान्छेहरूमा। तर प्रेम रिलेसनसिप भनेको त्यतिमा मात्र सीमित हुँदैन। आफ्नै गर्लफ्रेन्डलाई उहाँ हिँड्दै गरेको बाटोमा सही तरिकाले अझ सशक्त भएर हिँड्नको लागि अनि अझै धेरै प्रगति गर्नका लागि सहयोग र प्रोत्साहन दिनुहोस्। यदि तपाईँहरू दुवैजनाले एक अर्काको काममा यसरी नै सहयोग र प्रोत्साहन दिँदै जानुभयो भने सोच्नुहोस् त कति सुमधुर हुन्छ होला तपाईँको रिलेसनसिप, तपाईँहरू बीचको सम्बन्ध। उहाँको सफलतामा सहयोग गर्नुहोस् र महसुस गर्नुहोस् उहाँले तपाईँलाई कति धेरै माया र सम्मान दिनुहुनेछ त्यसको बदलामा। अब एउटा कथा छ। कुनै बगैँचामा, सायद गार्डन अफ लभको बगैँचा हो त्यो। त्यो बगैँचामा रहेका अनगिन्ती पुतलीहरूमध्ये एक जोडी पुतलीहरूको बारेमा भन्दैछु म। भर्खरै प्युपाबाट विकसित भएका ती दुई पुतलीहरूले एकअर्कालाई प्रेम गर्न थालिसकेका थिए। एक दिन दिउँसोको समयमा उनीहरूले एकजना लुक्ने अनि अर्कोजनाले भेटाउने त्यो एउटा खेल हुन्छ नि, लुकामारी खेल, हामीले पनि सानो हुँदाखेरि खेल्ने गर्थ्यौँ, त्यो खेल खेल्दै थिए। खेल्दा खेल्दै सूर्य अस्ताउन थालेकोले आजको लागि छुट्यौँ है भनेर उनीहरूले छुट्टिने कुरा भयो। जाँदा जाँदै केटी पुतलीले केटा पुतलीलाई एउटा फुल देखाउँदै भनेछ, तिमीले सधैँ मैले भन्दा धेरै माया आफूले गर्छु भनेर भन्छौ। भोलि बिहान यो फुलमा बस्न तिमी र म मध्ये जो पहिले आउँछ नि उसैले अर्कोलाई सबैभन्दा धेरै माया गर्दो रहेछ भन्ने कुराको पुष्टि हुन्छ, बुझ्यौ? केटी पुतलीले यति भनेपछि केटा पुतलीले पनि केटी पुतलीको कुरा स्वीकार गरेछ र मनमा नै सोचेछ, भोलि उनीभन्दा म छिट्टै त्यो फुलमा आउनेछु अनि मैले चाहिँ उनले भन्दा धेरै माया गर्छु भनेर देखाउनेछु भनेर। अर्को दिन बिहान केटी पुतली सूर्य उदाउनु पहिले नै आइपुगी। केटा पुतलीलाई आफूले गर्ने माया उसले आफूलाई गर्ने मायाभन्दा धेरै छ भनेर देखाउनको लागि ऊ एकदमै छिटो आई र त्यो फुलमा सबभन्दा पहिले बस्छु म, केटाभन्दा पहिले नै पुग्छु भनेर छिटै आइपुगी। त्यो फुल टुलिप जातको फुल रहेछ। एउटा फुल हुन्छ टुलिप जातको फुल, जुन चाहिँ सूर्य उदायो भने र सूर्यको तातो ताप पायो भनेदेखि फक्रन्छ अनि सूर्यास्त भयो अलि चिसो भयो भनेदेखि चाहिँ फेरि त्यो बन्द हुन्छ। बिहानै आएको हुनाले गर्दाखेरि त्यो केटी पुतली आइपुग्दाखेरि त्यो फुल खुलेकै थिएन अनि उनले त्यो फुल कहिले खुल्छ होला, कतिखेर खुल्ला भनेर पर्खेर बसिराखेकी थिइन्। केही बेरमा सूर्योदय भयो र त्यससँगै फुल पनि फक्रियो अनि त्यो केटी पुतलीले त्यस फुललाई हेरी र त्यसभित्र आफ्नो केटा पुतलीलाई देखी। ऊ त अचम्ममा परी, मभन्दा पहिले नै कसरी यहाँभित्र आएछ भनेर। नजिकै गएर उसलाई बोलाएपछि उनलाई थाहा भयो कि ऊ त मरिसकेको रहेछ। खासमा के भएको रहेछ भने त्यो केटा पुतली आफ्नो माया धेरै छ भनेर देखाउनको लागि अघिल्लो दिनको सूर्यास्त नहुँदै, सूर्य नअस्ताउँदै त्यो फुलमा गएर बसेको रहेछ र रातमा चिसो हुँदाखेरि जब त्यो फुल बन्द भयो, त्यसपछि बन्द भएको फुलभित्र थुनिएको हुनाले गर्दाखेरि सास फेर्न नपाएर त्यो केटा पुतली मरेको रहेछ। My dear dear friends, म त कल्पना पनि गर्न सक्दैन आफूलाई माया गर्नेले, आफूसँग सँगै खेल्नेले मायाको परीक्षा दिँदा दिँदै प्राण त्यागेको पाउँदा त्यो केटी पुतलीको हालत के भयो होला भनेर। जसले आफूलाई धेरै नै माया गर्छ उसलाई गुमाउनु पर्दाको क्षण कसैले पनि भोग्नु नपरोस्, तर फेरि पनि यो जीवन हो, बिछोडिनु संसारको रीत हो। जसले छोडेर गयो उसँग सँगै हिँडेका बाटाहरू, उसँग सँगै भेटेका अनि सँगै बसेका चौताराहरू, उसले छोडेका चिनोहरूलाई सङ्गालेर तिनीहरूलाई हेरेर कल्पनाको संसारमा हराउन पाउँदा, केही थोपा आँसु झार्न पाउँदाको आनन्द पनि बेग्लै हुन्छ। आजको लागि तपाईसँग छुट्टिने बेला भइसकेको छ। जाँदा जाँदै सङ्गीतकार सन्तोष श्रेष्ठको सङ्गीत र मेरो शब्दमा मैले नै गाएको यो एउटा गीत तपाईँको लागि छोड्दै बिदा हुन चाहन्छु। सधैँ खुसी रहने प्रयत्न गर्नुहोस्। Good night and bye bye.
सम्झँदा नि आँसु झर्छ, बिर्सँदा नि आँसु झर्छ। हो सम्झँदा नि आँसु झर्छ, बिर्सँदा नि आँसु झर्छ। मुस्कुराउँछ तिम्रो तस्बिर, छोई हेर्दा आँसु झर्छ। मुस्कुराउँछ तिम्रो तस्बिर, छोई हेर्दा आँसु झर्छ। सम्झँदा नि आँसु झर्छ।
ती बर पिपल चौतारो नि उस्तै, उस्तै छन् ती बाटाघाटा पँधेरो नि उस्तै। उस्तै छन् ती बर पिपल चौतारो नि उस्तै, उस्तै छन् ती बाटाघाटा पँधेरो नि उस्तै। चौतारोमा भेट्न आउँथ्यौ, आज टाढा गयो तिमी, पँधेरोमा पर्खी बस्थ्यौ, दैवको नै भयो तिमी। सम्झँदा नि आँसु झर्छ, बिर्सँदा नि आँसु झर्छ, मुस्कुराउँछ तिम्रो तस्बिर छोई हेर्दा आँसु झर्छ। मुस्कुराउँछ तिम्रो तस्बिर छोई हेर्दा आँसु झर्छ, सम्झँदा नि आँसु झर्छ। उस्तै छन् ती उपहार, उस्तै तिम्रा चिठीहरू, उस्तै तिमीले छोएको ठाउँ, उस्तै तिम्रा चिनोहरू। उस्तै छन् ती उपहार, उस्तै तिम्रा चिठीहरू, उस्तै तिमीले छोएको ठाउँ, उस्तै तिम्रा चिनोहरू। जीवनका रङ्गहरू नियतिले धोएपछि, शरीरबाट सिँगै मुटु टुटेर नै गएपछि, सम्झँदा नि आँसु झर्छ, बिर्सँदा नि आँसु झर्छ, मुस्कुराउँछ तिम्रो तस्बिर छोई हेर्दा आँसु झर्छ। मुस्कुराउँछ तिम्रो तस्बिर छोई हेर्दा आँसु झर्छ, सम्झँदा नि आँसु झर्छ।